मासु,
मासु कुन मासु मन पराउनु?
सुँगुरको मासु।
सुँगुरको मासु। अब यहाँको तपाईँको बुवा आमा माइतीहरूलाई जाने बेलामा के भन्नुहुन्छ?
माइतीहरूलाई
हजुर,
मजाले बस्नु भन्छु,
हुँदैन।
यो बेला बोल्न गाह्रो हुन्छ होइन?
मजाले बस्नु भन्छु। अब छोरी भए पनि अर्का घर गए पनि होइन, छोरै हुन नसके पनि हेर्ने टाइममा चाहिँ हेर्छु, अरूकै घरमा भए पनि जति साह्रो गाह्रोमा पनि म हुन्छु। छोरै हुनुपर्छ भन्ने छैन जस्तो लाग्छ मलाई चाहिँ।
ल, हामीलाई इमोसनल बनाउनु भयो बुहारी। आज चाहिँ हामी खासमा गरेर चाहिँ यो बुधबारे 3 शान्तिनगर के के भन्नुभयो, बुद्ध शान्ति 3 नम्बर है यो ठाउँ चाहिँ। यो चाहिँ ठ्याक्कै चारालीदेखि अलिक माथितिर उत्तरतिर पर्दो रहेछ। र हामी चाहिँ बुधबारे आउनुको लागि हामी चाहिँ ठ्याक्कै दमकदेखि आइपुगेको र यहाँ चाहिँ बेहुलीको घर हो र हाम्रो अर्पण बाबा हुनुहुन्छ र हाम्रो अर्पण बाबाको यता मिसेस आज चाहिँ उहाँहरू नवजोडी हुनुहुन्छ। उहाँहरूको लागि हामीले शुभकामना दिइसकेका छौँ र टिको टालो पनि भइसकेको छ र ढोकभेट भइसकेपछि खानापिना भइसकेपछि हामी बसेको छौँ। र अब चाहिँ लगभग उहाँहरूले हामीलाई बिदा दिनुहुन्छ होला बेहुली पक्षबाट भन्ने हामीलाई लागेको छ। त्यो समयमा चाहिँ हाम्रो बेहुला बेहुलीको केही कुराहरू ल्याउँ भनेर चाहिँ हामी यहाँ तपाईँहरूको सामु आएको छौँ है। र तपाईँहरू दुवैजनालाई स्वागत छ होला सेवाहरू। यहाँ चाहिँ अब सबैभन्दा पहिला चाहिँ बुहारीको परिचय राखिदिनुहोस् न, सबैले चिने गरी है।
सेवारो, म चाहिँ रुबी लावती, बुद्ध शान्ति 3बाट।
हजुर, यहाँको मम्मी चाहिँ के थरी हुनुहुन्छ?
मम्मी लाभुङ।
लाभङ है।
हजुर।
बुढा मौली चाहिँ
बुढा माउली भनेको उता नेम्बाङ,
नेम्बाङ। कहाँको हुनुहुन्छ उहाँहरू?
उहाँहरू सार्ताप।
सार्तापको नेम्बाङहरू हुनुहुन्छ है।
हजुर।
अर्पण बाबु सेवारो है, यहाँको पनि परिचय राखिदिनुहोस् न।
मेरो नाम अर्पण लिम्बू, म चाहिँ दमक झापा 9देखि।
हजुर हजुर। अब सबैभन्दा पहिला चाहिँ अब कुरा कसरी सुरु गरौँ भने तपाईँहरूको चिनजान कसरी भयो एकचोटि भनिदिनुहोस् न।
हाम्रो चाहिँ फेसबुकबाट भएको हो, अनलाइन।
फेसबुकबाट है, अनलाइनबाट। सबैभन्दा पहिला एड कसले गर्यो र कसले एक्सेप्ट गर्नुभयो?
एड चाहिँ मैले गरेको सुटानमा
कति दिनमा एक्सेप्ट भयो होला?
भयो होला एक दिनपछि।
एक दिनपछि। गर्दाखेरि जस्तै आजकल त फटाकेटाहरू हुन्छ नि होइन बुहारी, कसरी के सोचेर तपाईँले एक्सेप्ट गर्नुभयो?
लाई सोझो सोझै सोचेर
अनि त्यो फेरि त्यो मतलब फोटोमा सोझो देखेर हो? अनि बोल्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई? सोझो जस्तो लाग्यो?
बोल्दा ठिकै।
ठिकै लाग्यो है। अनि बुहारीको चाहिँ अब पढाइ कति अनि हाम्रो बाबुको चाहिँ पढाइ कति, पालै पालो भन्नुहोस् न है।
मैले चाहिँ 12 सकेको,
र तपाईँको ऐच्छिक विषय चाहिँ
मेरो एजुकेसन।
एजुकेसन, बाबुको चाहिँ?
मैले चाहिँ कम्प्युटर साइन्समा डिप्लोमा गरेको छु, अहिले त्यो सकेर बसिरहेको छु।
ए हजुर। र बाबुले चाहिँ कुन स्कुलदेखि सुरु गर्नुभयो र कुन स्कुलमा इन्डिङ गर्नुभएको छ?
मैले चाहिँ माउन्टदेखि सुरु गरेको छु, गौरवदेखि, अनि बाँकी पढेको भनेको मैले इन्डिया गएर हरियाणादेखि हो।
हजुर हजुर। ए अनि बुहारीले चाहिँ एक क्लास कहाँ पढ्नुभयो र इन्ड कहाँ गर्नुभयो तपाईँले?
मैले एक क्लास चाहिँ यहाँ मङ्गलारे एभरग्रिन, यहाँ बुद्ध शान्ति 4मा, अनि इन्डिङ चाहिँ मेरो भनेको बिर्तामोड कन्काईमा गरेको।
हजुर हजुर। एउटा कुरा नि बुहारी, जस्तै जति आफूलाई माया गरेको मान्छे भए पनि एउटा रिस उठ्दो पक्ष हुन्छ क्या, उहाँलाई सम्झिँदा रिस उठ्ने चिज के हो?
उहाँलाई सम्झिँदाखेरि
त्यो चाहिँ नभए त्यो के हुन्थ्यो भन्ने हुन्छ नि, त्यो के छ उहाँमा?
उहाँमा मलाई म रिसाउँदाखेरि होइन, म रिसाउँदाखेरि अझै उसले इग्नोर गर्दाखेरि चाहिँ रिस उठ्छ।
उहाँमा त्यो चाहिँ है फकाइरह्यो भने जस्तो फिल हुन्छ होइन। अनि अर्को बाबु हाम्रो बुहारीको चाहिँ जस्तै यो कुरा चाहिँ नभएदेखि हुन्थ्यो उसको भन्ने हुन्छ नि तपाईँलाई, के हो त्यो चिज चाहिँ?
खासै त्यस्तो मेजर चाहिँ केही पनि छैन,
के राम्रो नराम्रो सबै इक्वेल छ होइन?
राम्रै छ, इक्वलै छ।
खासमा चाहिँ तपाईँहरूलाई के लाग्छ, जस्तै एकले अर्कालाई कसले धेरै माया गर्छु जस्तो फिल हुन्छ, बुहारीले या अर्पण बाबुले? कसले धेरै माया गर्नुहुन्छ तपाईँहरूलाई?
सँगसँगै उत्तिकै गर्छु मलाई, हामी
अलिक धेरै गर्छु होला जस्तो फिल हुँदैन?
त्यस्तो त हुँदैन, हुँदैन,
त्यस्तो हुँदैन? सबै कुरा बराबर हो। अब एउटा मजाले एउटा रमाइलो कुरा गरौँ न है, तपाईँहरूको छोराछोरीको प्लान छ कि छैन?
अहिले अहिले त छैन होइन,
हजुर
त्यस्तो होइन।
होइन, यस्तो हुन्छ नि त, पछि यति छोराछोरी बनाऊ, कोहीले त अब भलिबल टिमै बनाऊ भन्ने पनि हुन्छ होइन, त्यस्तो त छैन र अन्त?
अहिले त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो छैन है। तपाईँहरूको फ्युचरको प्लान केही छ?
हाम्रो प्लान
नभन भन।
जस्तै तपाईँ विदेश जानुहोस्, म यतै बस्छु बुवा आमालाई हेर्दै, त्यस पछाडि मजाले त्यो त छैन।
हामी दुईजनै सँगै गर्ने, सँगै कमाउने, सँगै अगाडि बढ्ने, त्यही छ प्लान।
विदेश जाने, विदेश जाने प्लान छ तपाईँहरूको? अहिले त अहिलेको जेनेरेसन त्यो छ नि त,
हजुर, सँगै सँगै जाने भन्ने कुरा छ हाम्रो चाहिँ।
यदि गयो भने पनि सँगै, नत्र नजाने, जाने हो।
जान त जाने, पहिला सुटनमा सँगै ट्राई गर्ने।
हजुर हजुर। र अर्को कुरा चाहिँ अब जस्तै फेसबुकबाट चिनजान भयो होइन, सबैभन्दा पहिला कसले बोलाउनु भयो?
त्यो मैले फ्रेन्ड रिक्वेस्ट पठाएको, मैले
तपाईँले नै? यस्तो हुन्छ नि त, ओए को त किन बोलाइस् त्यो हुन्छ नि, त्यस्तो भएन बुहारीले, त्यस्तो भन्नु भएन नि, त्यो भएन है। सबैभन्दा पहिलोचोटिको तपाईँहरूको शब्द के थियो जो मेसेन्जरमा तपाईँहरूले बोलाउँदाखेरि? हाई हेलो अथवा त्यस्तै नै?
हाई हेलो नै हुन्छ सुटनमा त।
त्यही नै हो।
त्यही नै हो।
र बुहारीलाई अब एउटा च्याटिङमै तपाईँहरूले मन पराएर चाहिँ माग्नु आउनु भएको छ नि त, मेन स्पेसली त तपाईँले चाहिँ बुहारीको के मन पराउनु भयो र तपाईँले यहाँसम्म आउनुभयो? तपाईँ
उसको चाहिँ अब सुटनमा कुराकानी च्याटमै भएको हो। च्याटमै कुराकानी हुँदै गर्दाखेरि उसको बोल्ने तरिकाहरू,
कलिङ चाहिँ कहिले हुँदैन थियो दुईजनाको?
कलिङ त भएको थियो,
कलिङ भएको, सुरुमा कलिङ भएको होइन, मतलब च्याट भएको, त्यस पछाडि चाहिँ कलिङ भएको थियो।
सुरुमा चाहिँ साइलेन्ट लभ भयो।
कलिङ चाहिँ कहिले भएको थियो भने हाम्रो के अरे
कलिङ त निकै पछि भयो, एसएलसी दिने बेला।
एसएससी हाम्रो सँगसँगै थियो नि त लगभग।
हजुर हजुर
अनि हाम्रो नि अब तिमी पनि एसएससी दिन आँटेको हो, इक्जाम दिन आँटेको भन्दा मैले पनि अँ भने, उसले पनि अँ भन्यो।
हजुर।
अनि त्यस पछाडि चाहिँ अँ भन्दा ल ल बेस्ट अफ लक भनेर चाहिँ कल सुरुमा स्टार्टिङ कल चाहिँ त्यो थियो।
त्यो स्टार्टिङ कलमा, पहिलोचोटिको कलमा तपाईँहरूको कुरा के के भएको थियो? लभ स्टार्ट भएको थियो?
कुराकानी त्यस्तो केही पनि थिएन। हाम्रो एक्जाम थियो भोलिपल्ट म्याथको, अनि त्यसकै लागि राम्ररी पढ्नु, बेस्ट अफ लक विशेषहरू दिएको।
केही थिएन। ए त्यो भनिरहँदाखेरि मनमा कस्तो भइरहेको थियो?
त्यस्तै
यो केटीले हेरे त हुन्थ्यो, त्यो फिल हुन्थ्यो बाबु?
त्यस्तो त हुँदैन त,
मन पराएको मान्छे त्यो हुन्छ नि होइन र?
त्यस्तो त हुँदैन त।
तपाईँहरूमा त्यो 9 वर्षसम्मको लभको कुरा गर्नुभयो, 9 वर्षसम्ममा तपाईँहरूमा कतिको मिसअन्डरस्ट्यान्डिङ भयो अथवा कतिको फाइटहरू हुन्थ्यो तपाईँहरूको? हुन्थ्यो एउटा इच्छा हुन्छ नि, त्यो मन पराइसकेपछि माया गरिसकेको मान्छे होइन, त्यो ईर्ष्याले गर्दाखेरि तपाईँको झगडा हुन्थ्यो कि थिएन?
त्यस्तो ठुलो झगडा त भएको थिएन।
कसले धेरै ईर्ष्या गर्छ? आरिस हुन्छ नि जो माया भइसकेपछि उसले।
आरएस उसले
होइन होला,
तपाईँहरू यदि झगडा गर्नु भने फगाउने कसले हो?
पकाउने त मै हो सुटनमा।
तपाईँ नै। र सबैभन्दा धेरै रिसाउनु को हुनुहुन्छ? रिसाउनेमा
को
बुहारी नै हो। के कुरा भन्दाखेरि बुहारीलाई रिस उठ्छ?
को के भन्नु, त्यो कुरा नसुन्दा
कुरा नसुन्दा? बुहारीले चाहिँ के भन्नुहुन्छ, तपाईँ चाहिँ के सुन्नुहुन्न भन्नुहोस् त?
अनि सिचुएसन अनुसार हुन्छ कहिलेकाहीँ।
सिचुएसन अनुसार। भनेपछि उहाँले के यस्तो सुन चाँदी चाहियो, गरगहना चाहियो भन्ने डिमान्ड हुँदाखेरि त्यस्तो होइन, कहिले हुँदैन त्यस्तो कुरा।
ए त्यस्तो त होइन, त्यस्तो होइन, हाम्रो त्यस्तै नर्मल कुराकानीमा भेटघाट यताउता त्यस्तो मात्र।
बुहारी अब हाम्रो अर्पण बाबुको चाहिँ तपाईँले एकदम मन पराउनु भएको बेस्ट एउटा त्यो सिचुएसन अथवा त्यो पक्ष चाहिँ के हो?
पक्ष भनेको उसले केयर गर्नु,
उहाँले धेरै केयर गर्नुहुन्छ।
धेरै केयर गर्नु
तपाईँलाई आरिस लाग्दैन? जस्तै अरू केटीसँग लाग्यो होला त्यस्तो फिल हुन्छ कि हुँदैन?
लाग्दैन मलाई, विश्वास छ नि त।
लाग्दैन? विश्वास छ है। भनेपछि अर्पण बाबुलाई कतिको विश्वास छ बुहारीलाई?
विश्वास छ, विश्वास
अरूसँग च्याटिङ गर्न थाल्यो होला, ला त्यस्तो सुत्दाखेरि त्यो याद आउँदैन?
त्यस्तो त हुँदैन।
च्याटबाटै सुरु भएको नि त। ओके। अनि तपाईँहरूमा भनेको गीत सङ्गीत कतिको मन पराउनुहुन्छ दुईजनाले?
गीत सङ्गीत मलाई मनपर्छ।
तपाईँहरू कसलाई?
उसलाई धेरै मनपर्छ,
दुवैजनालाई मनपर्छ?
उसलाई धेरै मनपर्छ।
तपाईँलाई?
मलाई अलिअलि, म खासै सुन्दिनँ अलिअलि।
सुन्नुहुन्न। तपाईँहरूलाई भनौँ न बुहारीको मेन रुचि चाहिँ के हो?
खानामा?
खानामा
हजुर,
मासु,
मासु कुन मासु मन पराउनु?
सुँगुरको मासु।
सुँगुरको मासु। ल, हाम्रो अर्पण बाबुले त खानुहुन्न होला सायद, होइन?
हजुर, म खाँदिनँ।
खानुहुन्न।
उसले चाहिँ खाँदैन फेरि सुँगुरको मासु।
तपाईँलाई अब जीवनसाथी त्यस्तो रोज्नुभयो, पछि गएर अब उसले खाँदैन म पनि के गरौँ त्यस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई सायद?
मलाई अँ हुँदैन।
अहिले खास नखास म चाहिँ दन्काउँछु, त्यही आउँछ भन्नु।
अँ त्यही आउँछ।
ल ठिक छ, ठिक छ है। अनि हाम्रो बुहारीलाई सिस्नो ढेँडो कतिको मनपर्छ?
मलाई मन पर्दैन।
मन पर्दैन? के हुँदा तपाईँ खुसी हुनुहुन्छ बुहारी उहाँबाट?
हामी
उहाँले मलाई के गरे हुन्थ्यो भन्ने फिल हुन्छ तपाईँलाई?
त्यस्तो के छ आशा?
के आशा छ?
आशा त अब अझै लाइफमा राम्रो राम्रो होस्, राम्रो गरौँ भनेरै हुन्छ होइन। अब यो उसले नै गर्नुपर्छ भन्ने छैन, त्यही हो।
यतिकै माया गरोस् भन्ने फिल हुन्छ। हजुर। अर्पण बाबु, बुहारीसँग के आशा लिनु भएको छ तपाईँले?
त्यस्तो खासै ठुलो आशा त छैन,
हजुर, तर साथ नछुटोस् भन्ने चाहिँ
साथ नछुटोस्, घर परिवारसँग एकजुट भएर मिलेरै बसौँ भन्ने कुरो।
एक्लै अर्कालाई आज एउटा गोप्य कुरा गरौँ नि त। बुहारी, हाम्रो बाबुको लागि तपाईँले भन्नु पर्यो भने उहाँलाई के भन्नुहुन्छ? मनको कुरा भनिदिनुहोस् न आज।
उहाँलाई अलिक धेरै होइन मान्छेहरूसँग अलिक बोल्नु, ऊ अलिक बोल्दैन, अलिक इन्ट्रोभर्ट टाइपको छ, अलिक लजाउँछ, अनि अलिक मतलब बोल्न चाहिँ मान्छेहरूसँग चाहिँ मजाले बोल्नु, अनि अरू त सब राम्रो छ उसको।
हजुर हजुर हजुर, ओके। बाबु, तपाईँले चाहिँ मनको कुरा बुहारीलाई आज भन्नु पर्यो भने के भन्नुहुन्छ?
होइन भन।
के भन्नु,
अब
यसरी नै साथ दिइराख्नु, अहिले जसरी दिइरहेको छ
हजुर, हामीलाई होइन उहाँलाई भन्नु पर्यो आज।
यसरी नै साथ दिइराख्नु, अहिले जसरी दिएर आइरहेछौ म सँगै सँगै अगाडि बढ्नुपर्छ, झन् राम्रो गरी। त्यही
ओके, अब हामीले सोध्नु चाहेको अथवा हामीले सोध्नु बिर्सेको कुरा र तपाईँहरूलाई भन्नु मन लागेको कुरा के छ अर्पण बाबु अन्तिममा?
त्यस्तो अहिलेको सिचुएसनमा चाहिँ आएको छैन भन्नलाई
बुहारी, हामी तपाईँको घरमा छौँ अहिले है, हजुरलाई लिनुको लागि अर्पण बाबा आउनु भएको छ, हामी जन्तीहरू आएको छौँ होइन। अब यहाँको तपाईँको बुवा आमा माइतीहरूलाई जाने बेलामा के भन्नुहुन्छ?
माइतीहरूलाई
हजुर,
मजाले बस्नु भन्छु।
हुँदैन।
यो बेला बोल्न गाह्रो हुन्छ होइन?
मजाले बस्नु भन्छु। अब छोरी भए पनि अर्का घर गए पनि होइन, छोरै हुनु नसके पनि हेर्ने टाइममा चाहिँ हेर्छु, अरूकै घरमा भए पनि जति साह्रो गाह्रोमा पनि म हुन्छु। छोरै हुनुपर्छ भन्ने छैन जस्तो लाग्छ मलाई चाहिँ।
ल, हामीलाई इमोसनल बनाउनु भयो बुहारी। ओके, thank you बुहारी है हजुरलाई। अब जस्तो सुकै भए पनि हामीलाई चाहिँ कस्तो लाग्छ भने तपाईँ भनेको एकदम सुखी फ्यामिलीमा नै जानुहुन्छ जस्तो लागेको छ मलाई होइन। र म बुवा आमासँग पनि यो कुराहरू गर्छु र तपाईँले भन्नुभएको कुराहरू भनेको यो जीवन्त रहन्छ बुहारी होइन। र तपाईँले जे भन्नुभयो एउटा चेलीले बोल्ने कुराहरू यही नै हो क्या सबैले, यतिखेर सबैलाई गाह्रो नै हुन्छ। ओके, अर्पण बाबु अनि हाम्रो बुहारीलाई हामी सबैजनाको तर्फबाट बेस्ट अफ लक र ह्याप्पी म्यारिड लाइफ र एउटा शुभ विवाहको उपलक्ष्यमा हामी सबैजनाको तर्फबाट लाखौँ लाख शुभकामना। ल।
धन्यवाद।